अहिले अब धेरै यो पेट सम्बन्धी समस्याहरू धेरै बढेर गएको छ र यो गुदद्वार सम्बन्धी जुन मलद्वार सम्बन्धी समस्याहरू छ, पाइल्स, फिस्टुला, फिसर लगायतका जति पनि जुन समस्याहरू छ एकदम बढेर गएको छ। कारण के छ भन्दाखेरि बाहिरी खानाहरू, एकदम प्याकिङ फुडहरू, एकदम मसलायुक्त खानेकुराहरू धेरै व्यक्तित्वहरूले खान पर्ने बाध्यता नि छ, कतिपयको रहर पनि होला। त्यसले गर्दाखेरि पाइल्स लगायतका अब समस्याहरू, दिशा साह्रो भएर दिशा गर्ने जुन पुवालहरू छ त्यो पुवालहरूमा कट लाग्ने, घाउहरू हुने, रगतहरू बग्ने, दिशा गर्दाखेरि एकदमै गाह्रो हुने, अप्ठ्यारो हुने, यस्ता खालका समस्याहरू,
पोल्ने, घोच्ने, अप्ठ्यारो हुने जस्ता समस्याहरू
रगतै आउने यस्ता खालका समस्याहरू धेरैलाई भइरहेको हुन्छ। र कोही कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि दिशा नरम गर्ने औषधिहरू दिएर अनि त्यसै केही मलमहरू दिएर त्यस्ता रोगहरू आफसे आफ निको पनि हुन्छन्। लामो समयसम्म नभएका ताजा प्रब्लमहरू अहिले हालसालै दिशाहरू साह्रो भएर खानपिनका कारणले गर्दाखेरि त्यस्ता बिरामीहरू जो सामान्य उपचारहरूबाट निको हुन्छ, त्यस्तोमा एउटा प्रयोग गरिने एउटा ओइन्टमेन्ट, एउटा मलम जो गुदद्वारमा लगाइने गरिन्छ, एनसमा लगाइने गरिन्छ, त्यही मलमको बारेमा आज मैले हजुरहरूलाई संक्षिप्तमा बताउँदैछु। मि सञ्जीव देवकोटा, निपुण च्यानल स्वास्थ्य टिप्स। Welcome everyone. Protect ointment भनेर रहेको छ। यो प्रोटेक्ट भन्ने ओइन्टमेन्ट मैले यहाँ देखाइरहेको छु। यो प्रोटेक्ट ओइन्टमेन्ट नोभा जेनेटिका भन्ने नेपाली कम्पनीद्वारा निर्मित औषधि हो। नोभा जेनेटिका भन्ने एउटा कम्पनी छ, त्यो नोभा जेनेटिकाले उत्पादन गरेको यो औषधि हो। अब यसमा लिग्नोकेन भन्ने औषधि रहेको छ। Lignocaine 3% weight by weight, hydrocortisone acetate भन्ने औषधि 0.25 weight by weight, zinc oxide 5% र एलाटोनिन भन्ने औषधि 0.5% रहेको छ। अब यसमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि लिग्नोकेन भन्ने एउटा दुखाइ कम गर्ने औषधि हो। अब यस्ता बिरामीहरूलाई जसको दिशाहरू टाइट भइरहेको हुन्छ, जसलाई दिशा गर्न गाह्रो भइरहेको हुन्छ, ती बिरामीहरूलाई यो लिग्नोकेन पहिल्यै लगाउने हो। दिशा गर्नभन्दा पहिला यो गुदद्वारमा अब यसमा एउटा ट्युब हुन्छ, यो ट्युब मैले यहाँ देखाइरहेको छु। त्यो ट्युबको सहायताले त्यसलाई चाहिँ त्यहाँ फिट गरेर कसरी युज गर्ने भन्दा नि यो ट्युबलाई चाहिँ पहिला यसरी मैले यहाँ देखाइरहेको छु, उल्टो पारेर यसलाई खोल्ने, खोलिसकेपछि यो मजाले यसमा चाहिँ फिट गर्ने। पहिला यो मलमलाई यहाँ यसरी यहाँ मैले देखाइरहेको छु फिट गरेको, यसरी फिट गर्ने। यो फिट गरिसकेपछि त्यसपछि चाहिँ यो दिशा गर्ने ठाउँमा अब यो सानो चिच्चो छ, यो चुच्चोलाई दिशा गर्ने ठाउँमा छिराउने, छिराइसकेपछि हल्का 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 ठिक्क ठिक्क निचोर्दै जाने। त्यसपछि एकछिनपछि दिशा गर्न जाने, लगभग 20-25 मिनट पछि दिशा गर्न जाने। यो लिग्नोकेन छ यसमा, जसले गर्दाखेरि लिग्नोकेनले के गर्छ भन्दा त्यहाँ अब जस्तो घाउहरू भएर भइरहेको दुखाइहरू छ भने दुखाइहरूलाई कम गर्छ, त्यहाँको मसल्सहरूलाई अलिकति मार्छ, ढिला बनाउँछ, जसले गर्दाखेरि हजुरहरूलाई दुखाइ कम हुन्छ। अब हाइड्रोकोर्टिसोन भन्ने औषधि छ। हाइड्रोकोर्टिसोन एसिटेट भनेको यो स्टेरोइड हो, यो एन्टी इन्फ्लामेटरी ड्रगमा पर्छ। अब यो जुन त्यो त्यहाँका चाहिँ वरिपरिका जुन रक्तनलीहरू जुन अब असर गरेर जुन दिशाले छुनाकेर होइन बल गर्दाखेरि जुन रक्तनलीहरू दिशा गर्दा अब टाइट भएपछि त दिशा गर्न बल गर्नुपर्छ नि त। बल गर्दाखेरि त्यो रक्तनलीहरू त्यहाँका ब्लड भेसलहरू सुन्निएका हुन्छन्। त्यो ब्लड भेसल सुन्निएका ब्लड भेसललाई शिथिल पार्नको लागि, उनीहरूलाई अलिकति केही उनीहरूको सुन्नाइपनलाई कम गर्नको लागि यसको महत्त्वपूर्ण भूमिका रहने गर्छ। यो स्टेरोइड हो। यो स्टेरोइड भएको कारणले गर्दाखेरि यसले एन्टी इन्फ्लामेटरी त्यहाँ काम गरेर सुन्नाइलाई कम गर्छ, जसले गर्दाखेरि दिशा गर्न सजिलो हुन्छ। अब जिङ्क अक्साइड छ। यो जिङ्क अक्साइड भनेको यो विभिन्न खालको स्किन रिलेटेड प्रब्लमहरू, हरेक खालका स्किन रिलेटेड प्रब्लमहरूमा यसले ठिक पार्छ। विभिन्न खालका छालाका समस्याहरू, धेरै किसिमका छालाका समस्याहरू ठिक पार्छ। त्यसले गर्दाखेरि यसलाई त्यहाँ लगाइसकेपछि एज ए मोइस्चराइजिङ होइन, नरम पार्ने, छालालाई त्यहाँ नरम पार्ने, त्यहाँ वरिपरि घाउहरू छ भने त्यो घाउमा दह्रो भएर खाटाहरू बस्न खोजेका त्यस्ता अप्ठ्यारो साह्रोपनाहरूलाई त्यहाँ नरम पार्ने, वरिपरि दिशाको मुख मुजा जुन हुने गर्छ दिशाको मुजाको वरिपरि त्यसलाई नरम पार्ने र भित्री रूपमा पनि त्यसलाई चाहिँ मोइस्चराइजिङको काम गर्ने, यसले नरम पार्ने काम गर्छ है, मोइस्चराइजिङ स्किनलाई चाहिँ मोइस्चराइजिङ गर्ने गर्छ। त्यसपछि यो अब स्किन नरम भइसकेपछि, मोइस्चराइजिङ भइसकेपछि दिशा झर्न पनि सजिलो भयो र घाउहरू निको हुन पनि एकदम सजिलो भयो।
यसै गरिकन एलान्टोइन भन्ने तत्त्व रहेको छ। यो एलान्टोइन भन्ने तत्त्व पनि एक किसिमको मोइस्चराइजर हो र यसले चाहिँ सफ्ट टिस्यु, जति पनि सफ्ट टिस्युहरू छ त्योहरूलाई निको पार्ने गर्छ। जति पनि घाउहरू नरम खालका छालाहरूमा हुने जति पनि घाउहरू छ नि, यसले घाउलाई पनि निको पार्ने यसको गुण रहेको छ। त्यसले गर्दाखेरि यी चारवटा तत्त्वहरू लिग्नोकेन दुखाइ कम गर्ने, हाइड्रोकोर्टिसोनले एन्टी इन्फ्लामेटरी काम गर्ने, जिङ्क अक्साइडले स्किनलाई केयर गर्ने, नरम बनाउने र एलान्टोइनले नरम गराउने र घाउ निको पार्ने हिसाबले त्यहाँ काम गरेर यदि नर्मल्ली अब हजुरहरूलाई सामान्य नै छ, यदि दिशा खुल्ने औषधिहरू ल्याक्जेटिभ सिरपहरू खाएर हुनेवाला छ र यो लगाएर हजुरहरूलाई आराम हुनेवाला छ भने यसले धेरै फाइदा दिन सक्छ। त्यस्तै गरी अब एकदमै सिभियर केसहरूमा भनिसकेपछि अब यो सिभियर केसमा काम गर्दैन त भन्ने कुरा होइन। यसले सिभियर केसहरूमा पनि डक्टरहरूले अब पाइल्स, फिस्टुला, फिसर जति पनि दिशा गर्न अप्ठ्यारा भएका बिरामीहरूलाई यो चलाउन सक्नुहुन्छ, यो प्रिस्क्राइब गर्नुहुन्छ होइन, अरूलाई पनि यसले काम गर्छ। तर पहिलो अवस्थामा छ, सुरुकै अवस्थामा छ, सामान्य भर्खरै सुरु भएको हो भने यसले हजुरहरूलाई अब राम्रो काम गर्छ। अब साइड इफेक्टको कुराहरू, यो औषधिको साइड इफेक्ट के हुनसक्छ त नि भन्ने क्वेसन हुनसक्छ। अब यो लामो समयसम्म युज गर्नुभयो भने अब यो लिग्नोकेनहरू भएको कारणले गर्दाखेरि कतै लामो समयसम्म युज गर्दाखेरि नसाहरूमा चाहिँ सेन्सेसनहरू लस हुने हो कि, लामो समयसम्म अब यो सेन्सेसन लस गर्ने काम गर्छ यसले, त्यसले गर्दाखेरि त्यहाँका चाहिँ एरियाहरूमा भोलि संवेदनाहरू हराउने हो कि भन्ने डरहरू हुन्छ। हाइड्रोकोर्टिसोन स्टेरोइड भए पनि एकदम लो डोजमा छ, जम्मा 0.25% छ। अब यसको स्किन 1%मा आउने गर्छ। अब यो 0.25% भएको कारणले त्यति धेरै साइड इफेक्ट त नगर्ला, त्यही पनि स्टेरोइडबाट हुन सक्ने केही साइड इफेक्टहरू हजुरहरूलाई देखिन सकिन्छ। अब यो जिङ्क अक्साइड र यो एलान्टोइनको खासै त्यति धेरै साइड इफेक्ट छैन, तर लगाउनलाई झन्झटिलो छ। अब यो कतिपयहरूले दिशा ठाउँमा लगाउन अप्ठ्यारो मान्न सक्नुहुन्छ र घोच्दाखेरि अलिकति मेसो मिलाएर लगाउनु भएन भने यसैले यो पाइपले नै हजुरहरूलाई घोचेर कहिलेकाहीँ घाउ हुनसक्छ। त्यस्तो अप्ठ्यारो भयो भने हजुरहरूले यदि भ्यासलिन अथवा ग्लिसरिन छ भने भ्यासलिन अथवा ग्लिसरिनलाई हल्का हल्का मसाज गरेर दिशा ठाउँमा छिराउन सक्छ, नत्र भने त्यति एकदम लो डोजमा भएको कारणले त्यति धेरै साइड इफेक्ट चाहिँ छैन। तर लामो समयलाई सधैँभरिलाई नै यसैलाई युज गर्नु भएन भने साइड इफेक्टहरूबाट बच्न सकिन्छ। अब यो प्रोटेक्ट भन्ने ओइन्टमेन्टको बारेमा संक्षिप्त भिडियो बनाएँ, एकदम सरल भाषामा मैले एकदम सरल कुराहरू यसका भित्री गुदी एकदम मेडिकल टर्महरू युज नगरिकन सरल भाषामा भिडियो बनाएँ। भिडियो इन्फर्मेटिभ छ भने लाइक, कमेन्ट, सेयर गरिदिनु हुन अनुरोध गर्दै आजलाई बिदा हुन्छु।